Hello guys, good morning and नमस्ते। तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानल गोरेटो भ्लग्समा। सधैँ जस्तै फेरि आज पनि तपाईहरुसँग अर्को एउटा पृथक भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। आजको खास यस भिडियोको मोटिभ भनेको म आज बुटोल नारायणघाट सडक खण्डको यात्रा गर्दैछु। यो न्यू अपडेट तपाईहरुमाझ रहनेछ। बाटोको अवस्था कस्तो छ भन्ने कुराको जानकारी दिँदै आजको मेन भिडियोको मोटिभ त्यही रहनेछ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सहयोग गरिदिनु होला। साथै धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिनु होला, किनकि जो कोही ट्राभल गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो विषयमा जानकारी होस् कि बाटो कस्तो छ भन्ने कुराको जानकारी होस्। त्यसैले मैले सम्पूर्ण, म चाहिँ खासमा चोरमारादेखि लिएर बुटोलसम्मको ट्राभल गर्दैछु आज। त्यो चोरमारादेखि बुटोलसम्मको डिस्टेन्समा भएका सम्पूर्ण गतिविधिहरू तपाईहरुलाई जस्ताको तस्तै पस्कनेछु। त्यही बाटोको अपडेट पनि गराउनेछु। त्यसैले कृपया सबैजनाले यस भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर पुर्याइदिनुहुन्छ भन्ने चाहिँ अपेक्षाको साथ ल साथीहरू लागौँ आजको भिडियोतर्फ। र आजको भिडियो चाहिँ म अब चोरमाराबाट निस्किँदैछु गाइज। सधैँ जस्तै गाइज अब मेरो फरारी रेडी भइसक्यो हैन निस्किनको लागि। अब चाहिँ गाइज हामी लागौँ फरारीबाट। अब चाहिँ हामी निस्किने तयारीमा म चाहिँ निस्किँदैछु। बिहानको 7:30 बज्यो हैन, अब म निस्किँदैछु गाइज। ल साथीहरू, गाडी पनि स्टार्ट गरियो, गाडी रेडी छ एकदम हैन निस्किनको लागि। म्युजिकको तालमा सरर गइन्छ हैन। कस्तो हुन्छ बाटोको सबै अपडेट म तपाईहरुलाई गराउने नै छु। अब लागौँ आजको भिडियोतर्फ। साथीहरू, अबको यात्रा भनेको मेरो चोरमारा बजारदेखि म अगाडि बढेको छु अहिले हैन। तपाईहरु देख्न सक्नुहुन्छ। अब यहाँदेखि हाम्रो गन्तव्य सुरु भइसक्यो। बाटोको फर्स्ट स्टेपमै यस्तो छ बाटो स्टार्टिङमै। खासमा चाहिँ अहिले ठ्याक्कै म अहिले यो चोरमाराको किरवारी पुल हाम्रो जस्ट जर्नीको स्टार्टिङ पोइन्ट पनि हो। अब हाम्रो यात्रा यहाँदेखि सुरु भइसक्यो, तपाईहरु हेर्दै रहनुहोला। अहिले चाहिँ अरुण खोला बजार हो यो चाहिँ हैन। चोरमारादेखि अरुण खोलासम्म सबै बाटो यस्तै नै हो। अहिले चाहिँ ठ्याक्कै म अहिले अरुण खोला र दुम्कीबासको बिचको जङ्गलमा छु हैन। यो जङ्गलको अवस्था त बाटो त तपाईँ देखिरहनु भएकै छ। बिचमा एकदमै बिग्रेको बाटो भनेकै यही हो। ठाउँ ठाउँमा यहाँ पनि अहिले लगभग बिचबिचमा अलिअलि चाहिँ पिच गरेको रहेछ, जस्तै यहाँ पनि पिच गरेको छ, तर खोलेको चाहिँ छैन अझै, केही समय लाग्छ। मलाई जहाँसम्म लाग्छ यो असारसम्म पनि यो बाटो क्लियर हुन्छ जस्तो लाग्दैन। असारसम्म पनि यो बाटो क्लियर नभयो भने तपाईँको अब यो असारमा चाहिँ यहाँ एकदमै हिलो पानी, अहिलेसम्म पानी परेको छैन, मौसमले एकदमै पानी पर्ला जस्तो गरेको छ। तर वर्षाको मौसम सुरु हुँदा बित्तिकै वर्षा सुरु भयो भने चाहिँ यहाँ एकदमै गाह्रो हुन्छ हिँड्नलाई। यो गाह्रो भन्दा पनि यहाँ जाम हुन्छ अब, किनकि यो एकदम बाटो अप्ठ्यारो छ यहाँनिर हैन। अब यो खै किन राज्यले पनि यो विषयमा किन विचार नपुर्याएको हो है, र ठेकदारले पनि कमसेकम वान लाइन चाहिँ यो असारसम्ममा क्लियर गरिदिएको भए सजिलो हुन्थ्यो। अब हामी सधैँ निरन्तर यात्रा गरिरहनु पर्ने, काममा हिँडिरहनु पर्ने मान्छे, बाटोले गर्दाखेरि धेरै नै सास्ती भइरहेको छ। अहिले चाहिँ साथीहरू म ठ्याक्कै अहिले दुम्कीबास आइपुगेँ होइन। अलमोस्ट तपाईँको यो बाटो एकदम कष्टकर, यो यात्राको कष्टकर बाटो चाहिँ धेरैभन्दा धेरै यहाँ तपाईँको बरघाटसम्म हो होइन। यो दुम्कीबास अब उकालो र ओह्रालो बाँकी रहेको छ। यो दुम्कीबास बजार तपाईँको बरघाटसम्म एकदमै बाटो खराब छ। अबको भनेको 15 किलोमिटर बाटो अझै खराब छ। साथीहरू अब चाहिँ दाउन्नेको म उकालो चढ्दैछु होइन। बिहानको समय छ, घाम लागेको छैन। एसी एक नम्बरमा राखेर चलाइरहेको छु। एक नम्बरमा पनि एसीले मस्त काम गरिरहेको छ, किनकि गर्मी त्यति छैन होइन। अब धुलो लास्टै छ, धुलो त एकदमै उड्छ यहाँ, एकदमै हेर्न गाडी नै कोही कोही ठाउँ त देखिँदै देखिँदैन होइन, जाम लाग्यो कि। अब मेरो अब लगभग 15 किलोमिटर जति बाटो यस्तै छ। त्यस पछाडि जे होस् बाटो उता चाहिँ अलिक राम्रो छ होइन। 15 किलोमिटर बाटो चाहिँ यस्तै हो। ल साथीहरू, अहिले चाहिँ यो हाम्रो विश्वकर्मा बाबाको मन्दिर लिएर पुग्यौँ हामी चाहिँ अहिले। म चाहिँ।
अहिले चाहिँ अब म ठ्याक्कै बरघाट पुग्न थालिसकेँ होइन। यो बरघाट पुग्ने बेलामा त यस मोड छ, यस मोड चाहिँ पिच भएको छ होइन। यो यस मोड हो। यहाँको माटो यति धेरै माटो थियो बापा, देख्न सक्नुहुन्छ पुरै काटेर यता अनि यता यत्रो डाँडो पुरै खाली गरिदियो। यही सायद यही बाटोको लागि नै यो युज गरेको छ जस्तो लाग्छ मलाई। यो अहिले गएको दाइ धन्नै लडेनन् अघि बाइकबाट चिप्लेर, तर पनि जित्न छोडे छैनन्। यो चाहिँ यस मोड समाप्त भयो लगभग। यो अगाडि चाहिँ ट्राफिक चेकिङ हुने ठाउँ, यो त्रिवेणी चोक आइपुग्यो होइन। अहिले यो चाहिँ त्रिवेणी चोक ठ्याक्कै।
ल साथीहरू, हाम्रो लगभग लगभग प्रतीक्षाको घडी समाप्त भएको जस्तै जस्तै नै हो। अबको यहाँ 2-3 किलोमिटर अगाडि यस्तै नै छ। अहिले चाहिँ हामी यो हिँडिरहेको यो चाहिँ हाम्रो बरघाट बजार होइन। यहाँबाट थोरै 2 किलोमिटर चाहिँ अगाडि गइसकेपछि पिच सुरु हुन्छ। त्यसपछि फेरि अब बुटोल पुग्ने पुग्ने बेलामा चाहिँ कच्ची छ, तर पनि जे होस् यो बिचमा चाहिँ एकदमै राम्रो बाटो छ। त्यही भएर हाम्रो एकदमै कष्टकर बाटो भनेको भए तपाईँको बरघाटदेखि लिएर चोरमारासम्म नै हो एकदमै।
अहिले चाहिँ ठ्याक्कै अब बरघाट तपाईँको यो एउटा हस्पिटल छ, यो नगरपालिकाकै हस्पिटल हो सायद होइन। त्यहाँदेखि ठ्याक्कै अगाडि लागेपछि पिच सुरु भएको छ। एकतर्फ चाहिँ पिच छ, अर्कोतर्फ पनि अब लगभग लगभग ग्राभेल तपाईँको लगभग अब यो उडाएर गर्न बाँकी छ। अब यतातिर चाहिँ अलमोस्ट बाटो राम्रो नै, धेरै राम्रो छ भन्नुपर्छ होइन। अलिअलि ठाउँमा चाहिँ छ अझै यता पनि बिग्रेको। तपाईँको यहाँदेखि खैरेनीसम्म लगभग लगभग बाटो ठिक छ, कोही कोही ठाउँमा छ बिग्रेको नभए होइन। जस्तै पुलहरू बनेको ठाउँ नजिकै होइन। अब यहाँ तपाईँको लगभग 50 मिटर 100 मिटर जति बाटो यहाँ बिग्रेको छ होइन। यस्तो चाहिँ छ ठाउँ ठाउँमा, तर नत्र भने अलमोस्ट धेरै ठाउँमा चाहिँ बनेको छ। चाहिँ सुनौल पुग्न पुग्न लाग्दाखेरिको हाइवे हो होइन, दुईतिरै पिच छ। यो बाटो यस्तै नै भयो भने चाहिँ एकदमै हुन्छ नि, गाडी तपाईँको अहिले 80-90 हान्दाखेरि पनि होइन, यस्तो स्पिडमा पनि खासै तपाईँ देख्न सक्नुहुन्छ यहाँ गाडीको मिटरमा अहिले मेरो 80 छ होइन। जाँदाखेरि पनि गाडी एकदम स्टेबल भएर गाडीमा खर्च पनि आउँदैन यो बाटोहरू राम्रो बन्यो भने चाहिँ होइन। यस्तो राम्रो छ बाटो बनेको ठाउँमा चाहिँ एकदमै I really appreciate that के, किनभने जे कुरा राम्रो छ त्यो कुरा राम्रो भन्न पनि जान्नुपर्छ, सिक्नुपर्छ होइन सबैले। ढिलो भयो तर जहाँ बनेको छ त्यो चाहिँ एकदमै राम्रो छ, गाडीले पनि एकदमै रोड पक्रेर हिँडिरहेको हुन्छ। साथीहरू अहिले चाहिँ ठ्याक्कै म हाम्रो देशका उद्योग कल कारखानाहरू बेचिरहेका थिए, त्यस्तै अर्को त्यस्तै अरू सँगसँगै बेचिएको एउटा यो प्राइभेट भएको हाम्रो यो लुम्बिनी सुगर मिल तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँ यी अब चोरहरूले सब उद्योग कल कारखानाहरू बेचेर खाइदिइहाले होइन। त्यही भएर म ठ्याक्कै अहिले सुनौल आइपुगेँ। नेताहरूलाई त वास्तवमा भन्यो भने के भन्ने, बाटोको हालत त्यस्तै छ, सबै कुरा त्यस्तै छ, युवा जति सब विदेश पलायन भइरहेका छन्, तर उनीहरूलाई चाहिँ आफ्नै कुर्सीमा लडाइँ मात्रै छ होइन। कहिलेकाहीँ लाग्छ यो देशमा बसेर काम गर्नै सकिँदैन जस्तो लाग्छ क्या, अब भागौँ जस्तो लाग्छ। हामी जस्तो युवा, हामी जस्तो अलिकता जे भए पनि यहाँ थिर भएर बसिरहेको मान्छे त अहिले डगमगाउनु पर्ने स्थिति आइसक्यो भने अरूलाई झन् कति गाह्रो छ। अहिले चाहिँ सुनौल चोकबाट अगाडि लाग्यो। अब यहाँसम्म चाहिँ बाटो धेरै नै राम्रो छ होइन, थियो भनौँ। अब अगाडि गइसकेपछि बाटो त्यति राम्रो छैन। यो अब नेपाल सरकारकै लापरवाहीले गर्दा नै हो, टाइम दुईचोटि थप्दा पनि सम्पन्न नभएको बाटो। अब के गर्ने, देशको स्थिति यस्तो छ, युवा जति सबै विदेश पलायन।
साथीहरू, अलमोस्ट हाम्रो यात्रा चाहिँ अब अन्तिम अन्तिमतिर पुगिसक्यौँ हामी चाहिँ। अहिले ठ्याक्कै हामी बुटोल औद्योगिक क्षेत्र अगाडि छौँ होइन। आजको यस भिडियोको प्रमुख मोटिभ भनेकै बुटोल नारायणघाट सडकको अवस्थाको बारेमा जानकारी दिनु थियो। साथीहरू, तपाईँहरू कोही ट्राभल गर्दै हुनुहुन्छ भने मैले अन्तिममा संक्षिप्तमा तपाईँहरूलाई भन्न चाहेँ, चोरमारादेखि लिएर बुटोल बर्दघाटसम्मको बाटो चाहिँ एकदमै कष्टकर छ। त्यसैले तपाईँहरू एकदम अत्यावश्यक काम परे मात्रै यो बाटोमा ट्राभल गर्न म तपाईँहरूलाई अनुरोध गरेँ। साथै यस भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएका मेरा सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई मनमा लागेका केही कुराहरू मलाई कमेन्ट मार्फत सेयर पनि गर्न सक्नुहुन्छ। साथै यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि गोरेटो भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो सँगै आजको भिडियो यहीँ सकिएको र अर्को फेरि नयाँ भिडियो लिएर तपाईँहरू सामु फेरि छिटै उपस्थित हुने बाचासहित आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु।